कालेन स्नान शौचाभ्यां संस्कारै तपै जया शुद्ध्यन्ते दानै सन्तुष्ट्या द्रव्यान्यात्मात्मविद्यया। जो ब्राह्मणहरू कस्तो हुनुहुन्छ? समयको महत्त्वलाई बुझ्ने, स्नान शौचबाट पवित्र रहने, संस्कार रूपी तप जसले पालन गर्नुभएको छ, अनि सन्तुष्टि जो हुनुहुन्छ, आत्मविद्याद्वारा जो परिपूर्ण हुनुहुन्छ, यस्ता यस्ता ब्राह्मणहरू जो गुरुजनहरू हुनुहुन्छ, नन्द बाबाले दान गर्नुभयो। सुपात्रमा दिएको दान दिनेवाला दातालाई जन्म जन्मान्तर भगवत धामसम्म पुर्याउँछ। त आज यस्ता प्रकारले अब रोहिणीलाई खबर गरेको थिएन, रोहिणीलाई बोलाउन पठाए। रोहिणी पनि बलरामलाई लिएर आउनुभयो। आज गोपिनीहरूले थाहा पाएछन्, ब्रज गोपिनीहरूले, नन्द बाबाको घरमा लाला भयो अरे, नन्द घर आनन्द भयो, जय कन्हैया लाल की। आज नन्द बाबाको घरमा बुढेसकालमा छोरा भयो अरे, ल हामी पनि जाउँ न त, बधाई दिएर आउँ। नन्द बाबालाई मैया यशोदालाई बधाई दिनको लागि समस्त ब्रज गोपिनीहरू सबै आउँदैछन्, ग्वालबालहरू आउँदैछन्, नन्द उपनन्द महानन्द आदि गरेका वयोवृद्ध गोपीहरू पनि आशीर्वाद दिन भनेर आउँदैछन्। अनेक प्रकारका कोसिलीहरू लिएर आएका छन्, माखन मिश्री दुध दही। अब किसानको घरमा अरू के नै हुन्छ र? किसानको घरमा जे जे थियो, दुध थियो, दही थियो, घिउ थियो, माखन आदि थियो, जे जे छ त्यही लिएर आउनुभयो। तासीस प्रयुञ्जान चिरं पाहि बालके हरिद्रा चूर्ण तैलदवि सिञ्चन्त्यो जगमो जगु। मैया यशोदालाई सबैले बधाई दिँदैछन्, कन्हैयालाई सबैले आशीर्वाद दिँदैछन्, तर आज गोपिनीहरूको मुखबाट आशीर्वाद निस्केन। प्रेमले भन्नुहोस् त राधे राधे। यी गोपिनीहरू सामान्य गोपिनी होइनन्, यिनीहरू त अनन्त अनन्त पूर्णब्रह्म परमात्माका धामका ती अनन्त सखीहरू हुन्। अघि वामन बलिको दरबारमा जाँदा ती यक्ष कन्याहरू, नाग कन्याहरू, गन्धर्व कन्याहरू भगवान वामनको सुन्दरतालाई देखेर जो आकृष्ट भए यी कन्याहरू हुन्। भगवान रामचन्द्र दण्डकारण्य भूमिमा खेल्दै गर्दाखेरि जाँदै गर्दा यतिखेर त्यहाँ ऋषिमुनिहरूका मुखबाट प्रस्फुटित भएका यी वेदका ऋचाहरू हुन्। यी वेदका मन्त्रहरू साक्षात यहाँ मूर्तिमन्त भएर कन्या भएर गोपी बनेर आएका छन्। गोपी भनेको कुनै पुरुषको नाम होइन, गोपी भनेको कुनै नारीको नाम होइन। गो भनेको इन्द्रिय, हाम्रा शरीरका 10 इन्द्रिय अनि एउटा मनद्वारा 11 इन्द्रियद्वारा। राधे राधे। आज हजुरहरू हेर्नुहोस् न कति भाग्यमानी हुनुहुन्छ। अझ एकादशीको दिन कथा सुन्न बस्नुभएको छ। आज एकादशी पनि हो। अझ एकादशीको दिन 11 इन्द्रियद्वारा 5वटा कर्मेन्द्रिय, 5वटा ज्ञानेन्द्रिय अनि एउटा मनको साथमा हामीले 11वटा इन्द्रिय भगवानलाई अर्पण गर्यौँ भने समस्त व्रत लिएको फल प्राप्ति हुन्छ। त आज यस्ता प्रकारले यी ब्रज गोपिनीहरू भगवानलाई आशीर्वाद दिन भनेर आएका, तर आशीर्वाद दिन यिनीहरूले सकेनन्। के भन्छन् यिनीहरू? अरे मैया यशोदा, अब कसैको घरमा सानो बालक शिशुको जन्म भएको छ भने हामी पनि 2-4 दिन पछाडि या न्वारन गरिसके पछाडि, नाम राखिसके पछाडि जान्छौँ नि होइन? खाली हात मुख नहेर्नु भन्ने चलन छ। केही न केही यसो भेटिदिन्छौँ। यसो दर्शन गर्दा गोपिनीहरू आए, यसो कृष्णको मुख उगारेर हेरे, आनन्दले गदगद भए, मुखबाट असली शब्द निस्कियो। मैयाले भन्नुभयो, गोपिनी जाऊ है कन्हैयालाई गएर आशीर्वाद दियो भनेर आज्ञा गर्नुभएको। तर गोपिनीहरूले मुखबाट के निस्क्यो? ता आशिष प्रयुञ्जानम चिरम पाहि बालके। हे मैया यशोदा, अरे नन्द बाबा, तपाईँका छोराले तपाईँका छोरा चिरञ्जीवी हुन् भनेनन् यिनीहरूले, तपाईँका छोरा स्वस्थ रहन् भनेनन्। गोपिनीहरू के भन्छन्? अरे मैया यशोदा, यी तपाईँका छोराले जन्म जन्मान्तरसम्म हाम्रो रक्षा गरिराखुन्। राधे राधे। पाही पाही भनेको शरणागति, रक्षा। तपाईँका छोराले हाम्रो रक्षा गरिराखुन् भने मानवको गोपिनीहरूले त ईश्वर हुन्, यी भगवान हुन् भनेर चिने। त धुमधामका साथमा अब गोपिनीहरू आउनुभएको छ। नन्दो महामनास्तेभ्यो वासुलङ्कारको धनम सूतमागत बन्दिभ्यो यन्ये विद्योपजीविनः। आज नन्द बाबाले पनि आफ्नो मनलाई महामना बनाउनु भएको छ, मनलाई ठुलो बनाउनु भएको छ। हजुरलाई मैले अस्ति भने नि भक्तजन, एक मनमा कति केजी हुन्छ अरे? हल्ला धेरै भयो भक्तजन, जो जो आउँदै हुनुहुन्छ नबोलिकन जे जे छ त्यहाँ चढाउने कुरा दिनुहोला, अथवा यता ल्याउँदा पनि हुन्छ। अनि हजुरहरू शान्त भएर गएर कथा सुन्न बसिहाल्नुहोस्। अगरबत्ती यहाँ धेरै बाल्नु पर्दैन, भित्र भगवान्लाई मनरूपी धुप जलाएर अनि अगरबत्ती बाल्नु भएको छ भने बाहिर लगेर राख्नुहोला र सिधै गएर कथामा बसिहाल्नुहोस् है त। आएर यहाँ अगाडि भागवत ढोग्नुहोला, फलफुल आदि जे जे ल्याउनु भएको छ त्यो अगाडि ल्याएर चढाएर अनि सिधै गएर हजुरहरू बस्नुहोस् आफ्नो कथामा। सद्गुरुदेव सुखदेव भन्नुहुन्छ, आजबाट नन्द बाबाको त्यस नन्द गाउँमा, गोकुलमा, वृन्दावनमा, मथुरामा, बर्सानामा साक्षात् भगवती लक्ष्मीको प्राकट्य भएकै छ, नारायणको प्राकट्य भएकै छ, श्रीकृष्ण आउनुभएकै छ। हरिले निवास गरेको ठाउँ, यहाँ केहीको कमी छैन। नन्द बाबाले विविध दान पुण्य गरिराख्नु भएको छ। जो जो सुतमागत बन्दीजनहरू छन्, सेवकजनहरू छन्, सेवा दलहरू छन्, सबैलाई भगवान अब नन्द बाबाले आशीर्वाद दिँदै हुनुहुन्छ। कृष्ण कन्हैयालालको, किन भन्दा आज बाल गोपालको जहाँ प्राकट्य भएको छ, ईश्वरको जहाँ प्राकट्य भएको छ। अब आज पाँचौँ दिन भइसक्यो, तसर्थ भक्तजनको भिड पनि बढ्दैछ। किन भन्दा हाम्रो यो दिव्य धाम अहिले हामी वृन्दावनमा छौँ, गोकुलमा छौँ। हिजो एकछिन चित्रकूटतिर पनि गयौँ, हरिद्वार पनि पुग्यौँ, नीलकण्ठ पर्वत पनि पुग्यौँ, महादेवको दर्शन गर्न कैलाश पनि गयौँ, एकछिन समुद्र मन्थन गरेको पनि हेर्न गयौँ। होइन भक्तजन, गयौँ कि गएनौँ? यो भागवत कथा भनेको यस्तो तीर्थ हो जहाँ बसी बसिकन संसारभरिका तीर्थहरूको भ्रमण गर्ने सुअवसर हामीलाई प्राप्त हुन्छ। सबैभन्दा सुन्दर यात्रा भनेको मनको यात्रा हो, मानसिक पूजा, मानसिक यात्रा। चित्रकूटके घाट पर भई सन्तन की भीड, तुलसीदास चन्दन घिसे तिलक देत रघुवीर। यतापट्टि आएर तिलक सबैले लाउनु होला है त। तिलक लगाएर अनि कथामा गएर बस्नुहोस्। आएका भक्तजनको मन पनि अलिकति कति को को आउँदैछन्, साथीहरू आउँदैछन्, पूजा गर्दैछन् भनेर अलिक कथातिर नगएको होला। भर्खरै घर छोडेर आउनुभएको, त्यसले गर्दा आधी आधी मन घरतिर पनि जाँदै होला। कोही भक्तजन उकालो उकालो आउँदै हुनुहुन्छ, कोही यता माथिबाट ओह्रालो झर्दै हुनुहुन्छ होला, कोही आएर बसिसक्नु भएको भए पनि होइन, ओहोरतिर परतिर साथी कस्ती भएर आइसक्यो नि भनेर यसो हेर्दै हुनुहुन्छ होला। कस्ता गुरु रहेछन्, कलाकारहरू पनि कति सुन्दर तर अलिकति छेलिएर बसेका रहेछन् भन्ने पनि लाग्दै होला। यता दाहिनापट्टि गुरु अनि हाम्रो अर्कै गुरु गुरुमाताले यसो भक्तजनलाई तिलक लगाइदिँदै हुँदो रहेछ, यता गएर चाहिँ तिलक लाउनु पर्ने रहेछ, म त नलाइकन बसेछु जस्तो पनि लाग्दै होला। र त्यस्तो हुँदैछ भने तिलक लाउनु होला। आउँदै गरेका भक्तजन आउँदै गर्नुहुनेछ। एउटा सुन्दर भगवत भजन बीचमा हामी श्रवण गर्नेछौँ र अघिल्लो कथामा प्रवेश गर्नेछौँ। कृष्ण कन्हैयालालको।
जय हो। बोले कृष्ण कन्हैया लाल की।
होइन, त्यहाँनिर त्यो हाम्रो क्यामेराको त पूजा गर्नु पर्दैन, अलि पर परै बस्नुहोस् है आमाहरू थोरै। त्यो पत्रकारको क्यामेरा छ नि, उसको पूजा गरिराख्नु पर्दैन, नछुनु है कसैले पनि।
धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। के के पायौ भन जीवनमा, अब के के पाउन बाँकी छ। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। सबैले भावसँगले तालीको सेवा। श्री राधे। भेदभाव डाह ईर्ष्या कहिलेसम्म हो, अभिमानको पोका बाँध्नु कमाई हाम्रो हो। भेदभाव डाह ईर्ष्या कहिलेसम्म हो, अभिमानको पोका बाँध्नु कमाई हाम्रो हो। कहिले गर्छौ कमाई मुक्तिको, पल्ला शून्य र यो पुण्यको। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। बोले भक्तवत्सल भगवान की। केश फुल्यो दाँत झर्यो अन्धो भइसक्यो, देव दुर्लभ मानव चोला त्यसै गइसक्यो। केश फुल्यो दाँत झर्यो अन्धो भइसक्यो, देव दुर्लभ मानव चोला त्यसै गइसक्यो। कहाँ जाने ठेगान छैन, साथमा के के लाने थाहा छैन। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। संसार छोडी कफन ओढी जाने दिन भो, सम्झी ल्याउँदा रुन्छ मन साथ जानेको। संसार छोडी कफन ओढी जाने दिन भो, सम्झी ल्याउँदा रुन्छ मन साथ जानेको। आखिर कोही जान्न साथमा, आत्मज्ञान मात्र हातमा। आखिर कोही जान्न साथमा, आत्मज्ञान मात्र हातमा। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। के के पायौ भन अब के के पाउन बाँकी छ, अब के के पाउन बाँकी छ, अब के के पाउन बाँकी छ, अब के के पाउन बाँकी छ। बोले श्याम सुन्दर भगवान की
जय हो।
बोलिए भागवत भगवान की। तत आरभ्य नन्दस्य व्रज सर्व समृद्धिमान हरेर्निवासात्मगुणैरमा क्रीडमभुन्नृपः। आज भगवानको जहाँ प्राकट्य भएको छ समस्त व्रज गोपिनीहरू भेला भएर नन्द बाबालाई बधाई दिँदैछन्, मैया यशोदालाई धेरै धेरै बधाई दिँदैछन्। अब यो नन्द उत्सव भक्तजन लगभग 6 महिनासम्म चलेको थियो अरे। 6 महिना हुन त सुखका दिनहरू कति छिटो बित्छन् यादै हुँदैन। आज 6 महिना जस्तो बित्न लाग्यो। गर्ग संहिता आदिमा कथा आउँछ भगवान श्रीकृष्णको प्राकट्यको घडी, किन भन्दा चन्द्रवंशमा कृष्णको जन्म भएको हो। रातको मध्य 12 बजी जन्माष्टमीको दिन, कृष्ण पक्षको अष्टमीको दिन चन्द्रमा पनि ठिक रातको 12 बजी झुल्किन्छन्, उदाउँछन्। चन्द्रमा अगाडि बढ्दै बढेनन्। जबसम्म चन्द्रमा अगाडि बढ्दैनन् तबसम्म अब सूर्य उदाउने कुरै भएन। त्यसले गर्दा मानौ कि 6 महिनाको जस्तो। त्यही भएर यो रात्रिलाई के भनिन्छ? जन्माष्टमीको रात्रिलाई के भनिन्छ? मोहरात्रि भनिन्छ। समस्त देवी देवताहरू, समस्त ऋषिमुनिहरू, समस्त भक्तलाई मोहित बनाउँदै भगवान श्रीकृष्णले आफ्नो प्रेम अवतार जसलाई भनिन्छ, कृष्णको अवतार प्रेम अवतार पनि हो। आनन्दका दिनहरू बितिरहेका छन्। नन्द बाबालाई यादै भएन। मथुरामा कंसलाई वार्षिक कर बुझाउनु पर्ने, राजस्व बुझाउनु पर्ने, तर बिर्सिनु भएछ। यतापट्टि समस्त व्रज गोपिनीहरू नन्द घर आनन्द भयो, जय कन्हैया लाल की बडा धुमधामका साथमा उत्सव मनाइरहेका छन्। कन्हैयालाई पलनामा झुलाइराखेका छन्। नन्द बाबाले भन्नुभयो, यशोदा म मथुरा जान्छु, कंसलाई राजस्व बुझाएर आउँछु, तिमीहरू यहाँ उत्सव मनाउँदै गर। नन्द बाबा मथुरा जानुभयो। अब यतापट्टि मथुरामा कंसले आपतकालीन बैठक बोलाएछ। देवकीको गर्भबाट जुन आठौँ सन्तान भयो, छोरी भयो भनेर मलाई देवी देवताहरूले छल गरे, पक्कै पनि देवी देवताहरूको बाणी झुटो हुन सक्दैन। त्यसले गर्दा आज अघासुर, बकासुर, तृणावर्त, पूतना, धेनुकासुर, जरासन्ध, दन्तवक्त्र, शिशुपाल, पौण्डक, द्विविद, सल, तोसल आदि गरेका हजारौँ राक्षसहरूलाई बोलाएर कंसले आपतकालीन बैठक बोलायो। कसरी मैले अब त्यो दुष्टलाई मार्न सक्छु, जन्म त भइसक्यो भनेर अघि अष्टभुज धारण गरेर भगवती महाकालीले आकाशमा उड्दै गर्दा भनिसकेको छ। र 84 कोषभित्र जन्म भइसक्यो अरे। त्यसले गर्दा अब मेरो शत्रुलाई मैले कसरी मार्न सक्छु? छलफल गर्दा गर्दा कंसकी एउटी बहिनी जसको नाम छ पूतना, पूतनाले भने, दाजु तपाईँ चिन्ता नगर्नुहोस्, मसँग कालकुट नाम गरेको विष छ, हलाहल विष छ। आजदेखि 10 दिनभित्रमा ब्रजमण्डलमा जति पनि बालकको जन्म भएको छ सबैलाई म मार्छु, त्यसै बिचमा तपाईँको शत्रुको पनि मृत्यु हुन्छ भनिसके पछाडि कंस अत्यन्तै प्रसन्न भयो। अरे बहिनी, तैँले यो दुष्टलाई मारिस् भने म तँलाई आधा राज्य दिन्छु। राधे राधे। कंसेन प्रहिता घोरा पूतना बालघातिनी शिशुं चचार निघ्नन्ति पुरग्राम प्रजादिषु। अब कंसको आज्ञालाई प्राप्त गरेर यो पूतना 10 दिनभित्रमा जति पनि ब्रजमण्डलमा वृन्दावन, मथुरा, नन्दगाम, बर्साना, गोवर्धन, गोकुल, 84 कोष ब्रजमण्डलभित्र जति पनि बालकको जन्म भएको छ सबैलाई मार्दै मार्दै आज नन्द बाबाको महलको नजिकै आइपुगे। सद्गुरुदेव सुखदेव भन्नुहुन्छ यहाँ आउने बेलामा उसले आकाश मार्गलाई प्रयोग गरेर कंसेन प्रहिता घोरा पुतना बालक हातिनी, आकाश मार्गद्वारा सा खेचर्य कदोपेत्य, आकाशबाट उडेर आउँदै भई अनि नन्द बाबाको महलमा जहाँ भिडभाड थियो, जहाँ उत्सव भइरहेको थियो त्यहाँ नजिकै आइसके पछाडि पुतनाले लक्ष्मी जस्तै सुन्दर आफ्नो स्वरूप बनाउँदै भई, किन भन्दा यो कामचारिणी थिए, इच्छा अनुसारले आफ्नो रूपलाई बनाउन सक्थे। र नन्द बाबाको महलमा प्रविष्ट भई हजारौँ गोपिनीहरू नन्दघर आनन्द भयो, जय कन्हैया लाल की। उत्सव भइरहेको छ। जहाँ अतिशय प्रेम हुन्छ, अब यतातिर छ कि छैन, सिक्किमतिर, जोरथाङतिर, बुदाङतिर, मालवासेतिर, खारपानीतिर, सबैतिरका भक्तजन आउनुभएको छ होला है यहाँ, चुम्बुङतिरका। के गल्ती भने मैले? ठिकै हो। जहाँ अतिशय प्रेम हुन्छ नि, सँगै साथी साथीको विवाह भयो भने अहिले पनि चलन छ मथुरा वृन्दावन 84 कोष ब्रजमण्डल दक्षिण भारततिर त्यो अहिले पनि चलन छ। एउटा साथीको नानीलाई अर्की साथीले काखमा राखेर दुध खुवाउँदाखेरि आदान प्रदान गर्छन्, लिन तेरो छोरालाई म एकछिन दुध खुवाउँछु, मेरो छोरालाई तैँले खुवाइदिए। राधे राधे। प्रेममा त्यो चल्छ, जहाँ अतिशय प्रेम हुन्छ त्यो चल्छ। साथीको छोरालाई एउटाले दुध खुवाउँदैछिन्, अर्को साथीको छोरालाई अर्कोले। अब यो जुन चाहिँ सबै गोपिनी आउँछन्, कृष्णलाई काखमा राख्छन्, दुग्धपान गराउँछन्, यहाँ कुनै भेदभाव छैन। त्यसै गर्दा अब कृष्ण त सबैका हुन्। त्यसै गर्दा आज पुतनाले टाढैबाट देखि हे मौका राम्रो रहेछ, सबैले काखमा राख्दै दुध खुवाउँदैछ, स्तनपान गराउँदैछ, मौका यही हो। पुतना पनि लक्ष्मी जस्तै सुन्दर बनेर भगवान श्रीकृष्ण भएको ठाउँमा जाँदै भई गई। यसो हेरेको कृष्णले पुतनालाई देख्नुभयो, पुतनाले कृष्णलाई देखी। सद्गुरुदेव सुखदेव भन्नुहुन्छ, राजन आज कृष्णले पुतनालाई देख्ने बित्तिकै भगवानले आँखा बन्द गर्नुभयो भनेको छ यहाँ। अब यो आँखा बन्द किन गर्नुभयो भन्ने कुराको कथा भन्न 2-3 दिन लाग्छ, अति गहिरो प्रसङ्ग छ। विभोद्यतां बालकमारिकाग्रहं चराचरात्मा सनिमीलिते क्षण। चराचरका जो आत्मा हुनुहुन्छ, भगवान श्रीकृष्णले आँखा बन्द गर्नुभयो किन? दुई तीनवटा कारण हामी पनि बुझौँ न त। किन भन्दाखेरि आज भगवान मनमा नै विचार गर्नुहुन्छ, आज मेरो जन्म भएको 6 दिन भयो। 6 दिनको दिन त विधाताले ललाटमा निधारमा भाग्य लेख्छन् अरे भनेर मैले सुनेको थिएँ, तर आज मलाई मार्नको लागि पुतना आइपुगिन् भनेर हो कि आफ्नो कर्म विचार गर्नको लागि हो कि भगवानले आँखा बन्द गर्नुभयो, अथवा भगवानले विचार गर्नुभयो पहिलो जन्ममा पनि पहिले मैले एउटै नारीलाई मार्नु परेको थियो, आज पनि मैले पहिलोचोटि कुनै नारीलाई मार्नु पर्ने भयो। पहिलो जन्म राम अवतारमा पनि त भगवानले ताडका वध गर्नुभयो नि पहिले, त आज पनि यो नारी पुतना आइन्, अब यिनीहरूलाई मारेर कस्तो गति दिनु, कस्तो लोकमा पठाउनु भनेर भगवानले विचार गर्नको लागि होला आँखा बन्द गरेर ध्यान गर्नुभयो। आँखा बन्द गरेका धेरै कारण छन्, अथवा भगवानका दुईटा आँखा भनेका सूर्य र चन्द्रमा हुन्। चन्द्रमा मनसो जात चक्षु सूर्यो अजायत वेदले भन्छ, सूर्य चन्द्र नै भगवानका आँखा हुन्। आज सूर्य र चन्द्ररूपी आँखाले भगवानका दुईटा आँखाले विचार गरे, यो बाल घातिनी यो दुष्ट पुतनालाई हेर्नुभन्दा बरु नहेर्नु बेस छ भनेर आँखा बन्द भए। अथवा यो पुतना जस्तो सुकै कर्म गरे पनि मेरो अगाडि आउँदा आमा बनेर आएकी छ। दुग्धपान गराउनु स्तनपान गराउनु त आमाको काम हो। जुन धाम पछि गएर मैया यशोदालाई दिनुपर्ने हो त्यही धाममा पठाउनु पर्यो भनेर भगवानले ध्यान गर्नुभयो आँखा बन्द गरेर। धेरै कारण छन् भक्तजन। पुतनाले विचार गरी मलाई देखेर यो बालक डरायो, आँखा बन्द गरौँ।
काखमा उठाएर राखी दुग्धपान गराउन लागि, स्तनपान गराउन लागि। तस्मिन् स्तनम दुर्जर वीर्यमुल्बणम घोराङ्कमादाय शिशुर ददावत। भगवानले पनि च्याप्प समाउनु भयो पुतनाको शरीरलाई। अरू जति पनि बालक थिए पुतनाको स्तनपान मुख लाउने बित्तिकै मृत्यु भइहाल्थ्यो, तर कृष्णको त 5 मिनट भयो, 10 मिनट भयो, 15 मिनट भयो, आधी घन्टा भइसक्यो, कृष्णको मृत्यु नै हुँदैन। भगवानले झन् च्याप्प समाउनु भएको छ पुतनालाई। लागो पुतनालाई, होइन यो बालक त अद्भुत रहेछ क्यार, पक्कै पनि मेरो दाजुको शत्रु यही नै हो, यसले मलाई नै मार्छ होला, बरु यसलाई भुइँमा फ्याँकेर भाग्नु पर्यो भने कि त भगवान फ्याँकिनु पनि हुन्न। राधे राधे मनमा नै भन्नुहुन्छ, अरे मौसीजी म कसैलाई हतपत समाउँदिनँ, जब समाउँछु नि फेरि छोड्न आउँदैन भन्नुहुन्छ कृष्ण। कृष्ण चाहिँ दशौं ग्रह अरे भक्तजन। कृष्ण के अरे? होइन, कथा बुझिएको छैन कि क्या हो, सुनिँदैछ। कृष्ण चाहिँ दशौं ग्रह अरे। 9 ग्रह त कहिलेकाहीँ लाग्छन् छोड्छन्, तर कृष्ण रूपी ग्रहले समाते भने त फेरि कहिल्यै छोड्दैनन्। हो, त्यस्तो कहिल्यै नछोड्ने कृष्णले चाहिँ हामीलाई पनि समात्नु है, हो कि होइन? कि डराउनु भयो ग्रह भन्दा? होइन नि, कृष्ण रूपी ग्रहले त जहिल्यै समातेको राम्रो है त। कृष्णको भक्ति जहिल्यै गरेको राम्रो, कृष्णको स्मरण जहिल्यै गरेको राम्रो, कृष्णको भजन जहिल्यै गरेको राम्रो। आज पुतनालाई लाग्यो यसले मलाई मार्छ होला फ्याँक्नु पर्यो भन्दा भगवान फ्याँकिनुहुन्न। भयभीत भई पुतना भगवान मनमा नै भन्नुहुन्छ, हत्तपत्तमा अरू कसैलाई समाउँदिनँ, जब जब समाउँछु फेरि मलाई छोड्न आउँदैन। गोपिनीहरू त्यही त भन्छन् नि, अरे कन्हैया एउटा मान्छेको एउटा मन हुन्छ, त्यो मन तिमीले मथुरा लगिहाल्यौ, यहाँ हाम्रो तन मात्रै छ, शरीर मात्रै छ, मन बिनाको शरीरले काम गर्दैन। त कृष्णको भक्तिमा, भगवानको भक्तिमा जसको मन लाग्छ नि, फेरि संसारमा त्यति आनन्द आउँदैन, घरमा त्यति आनन्द आउँदैन। आज पुतना भयभीत भई भगवान श्रीकृष्णलाई लिएर यसो कसो कसो आँचलले छोपेर बाहिर निस्किछ। अनि बाहिर गएर विकराल स्वरूप धारण गरी कसैलाई थाहा भएन, उडेर मलाई यसले मार्छ होला, मलाई छोडेन, बरु दाजु भएको ठाउँमा जानु पर्यो, यो दुष्टलाई लिएर दाजुले मार्छ भनेर चाहिँ कंस भएको ठाउँमा लिएर जानको लागि कृष्णलाई लिएर काखमै लिएर पुतना उड्दै भई आकाशतिर। अब मथुराबाट वृन्दावन जाँदा मात्रै 8 किलोमिटरको बाटो छ। बीच मार्गमा यमुना नदीको तटमा एउटा घाट छ जसको नाम हो अक्रूर घाट। यो अक्रूर घाटमा पुग्ने बित्तिकै भगवानले विचार गर्नुभयो, यो दुष्टलाई यहाँदेखि उता लिएर गयो भने यसको मृत्यु त अब निश्चित छ, भरे मथुरावासीलाई दुःख हुन्छ बोकेर ल्याउन खोलामा, राधे राधे, घाटमा ल्याउन दुःख हुन्छ भनेर भगवानले त्यो पुतनाको शरीरमा जो सानो नन्ना बालक हुनुहुन्छ, चराचर विश्व ब्रह्माण्डको भारलाई भगवान यति गह्रौँ हुनुभयो, यति भारी हुनुभयो कि पुतनाले बोक्नै सकिन। अक्रूर घाटबाट पुतना आकाशबाट पृथ्वीमा झर्दै भई भगवान माथि हुनुभयो, पुतना तल भई गोविन्दाय नमो नमः। पुतनाको मृत्यु भयो भक्तवत्सल भगवानको। सद्गुरुदेव सुखदेव भन्नुहुन्छ, राजन जब पुतनाको मृत्यु भयो नि, आज पुतनाको शरीरद्वारा कत्रो शरीर रहेछ यसको, हेर्नुहोस् है। त्रिगव्युति भ्यन्तर द्रुमान भनेको छ। एक गव्युतिमा 6 किलोमिटर हुन्छ। त्रिगव्युति भनेको छ त्यहाँ 18 किलोमिटर जति पनि जो वृक्ष छ, जङ्गल छ, सबै नष्ट भयो पुतना भुइँमा झर्दा। राधे राधे। कति चाहिँ रहेछ है, कति ठुलो शरीर रहेछ कि चाहिँ त्यो प्लेन ल्यान्ड हुने बेला जस्तो यसरी सबैलाई छुँदै गयो कि क्या हो? सबै वृक्षहरू त नन्द बाबा मथुराबाट कंसलाई कर तिरेर फर्केर आउँदै हुनुहुन्थ्यो। बाटामा भेट भएछ कोसँग? वसुदेवसँग। हेर्नुहोस् है, वसुदेवसँग भेट भयो। यसो हतार हतार गर्दै वसुदेवले भन्नुभयो, अरे नन्द बाबा तपाईँलाई बधाई छ है, घरमा छोराको जन्म भयो अरे, सन्तानको जन्म भयो अरे, छिटै जानुहोस्, गोकुलमा कुनै उत्पात हुँदैछन् होला भनेर। छोराछोरी जहाँसुकै परदेशमा बसे पनि, टाढा बसे पनि आमा बाबाको एउटै इच्छा हुन्छ, खुसी रहउन्, सुखी रहउन्, धेरै उन्नति प्रगति गरून्, नाम कमाउन् भन्ने इच्छा हुन्छ नि आमा बाबा। छोराछोरीलाई अलिकति कठिन हुन्छ अथवा कुनै अप्ठ्यारो अवस्था आउँछ भने आमा बाबाको त्यो आत्मा झस्किन्छ अरे।
झसङ्ग हुन्छ अरे। आज नन्द बाबालाई त्यस्तै लाग्यो, वसुदेवलाई त्यस्तै लाग्यो, किन भन्दा असली छोरा त वसुदेवका हुन् नि त। कतै कृष्ण बलरामलाई कुनै आपत्ति त आएको छैन, छिटै जानुहोस् भनेर नन्द बाबालाई पठाउँदै हुनुहुन्थ्यो। नभन्दै अगाडि आएर हेरेको त विशाल राक्षसीको शरीरमा कृष्ण खेल्दैछ। एहे, यो कुनै राक्षसीले मेरो छोरालाई मार्न भनेर लगेकी रहेछ क्यार, तर यो त भगवानको कृपा, मेरो छोरालाई केही भएनछ, राक्षसीको मृत्यु भएछ। पुतनाको शरीरबाट कृष्णलाई उठाउनु भयो नन्द बाबाले, अनि लिएर आफ्नो घरतिर जानुभयो। गएर यशोदा मैयालाई भन्नुभयो, अरे यशोदा, होइन कृष्णलाई कहाँ सुताएको थियो? यो त हाम्रो भाग्य हो, कृष्णलाई केही भएन, एउटा राक्षसीको शरीरमा मैले भेट्टाएर लिएर आएको। गएर पलनामा हेरेको कृष्ण छैन। गोपिनीहरूलाई थाहै छैन, उत्सव भएको ठाउँमा आनन्दको घडीमा कसैलाई थाहा छैन। अब आमाको मन, प्रेमले भन्नुहोस् एकचोटि राधे राधे।
राधे राधे।
आमाको मन साह्रै कमलो हुन्छ अरे। अलिकति के भयो छोराछोरीलाई चिन्ता लागिहाल्छ अरे, हो कि होइन आमाहरू? हो पनि भन्नु भएन हौ। राम राम राम, कति निर्दयी हुनुहुन्छ कि क्या हो, हो नि होइन? अब अहिलेको जमानामा त पहिले पहिले त छोराछोरी आफै हुर्काउँदा पनि हुन्थ्यो। अब आजकल त हजुरबाबा हजुरआमा जो हुनुहुन्छ आफ्ना छोराछोरी के कसो गरेर एक्लै हुर्काउनु भयो, तर बुढो हुन पाइँदैन। छोरा कता बुहारी कता, खुत्रुक्कै नाति काखमा हालिदिएर कहाँ जान्छन् जान्छन्, हो कि होइन? आमाहरूले त कहिल्यै बुढी भएँ भन्नै पाउनुहुन्न नि, सबैलाई हुर्काउनै पर्यो, पालन पोषण गर्नै पर्यो। मैया यशोदाको मन, आमाको मन, त्यसले गर्दा अब मेरो कृष्णलाई केही भयो होला, सातो गयो होला भनेर। हजुरहरूलाई सातो बोलाउने मन्त्र आउँछ? आउँदैन भने म भनिदिन्छु ल, हुन्छ? तर मन्त्र जहीँ तहीँ भन्नु हुँदैन, मन्त्र जहीँ तहीँ भन्नु हुँदैन भन्छन् होइन? मन्त्र नभने पनि ठाउँ चाहिँ बताइदिन्छु है। घरमा एउटा एउटा यसो भागवतको पुस्तक राख्नु होला, खासै धेरै पर्दैन। बेला बेला यसो हिन्दी नेपालीमा लेखेको पनि पाइन्छ, अध्ययन गर्ने बानी पनि गरौँ, हाम्रो जीवन धन्य धन्य हुन्छ। आउनुहोस्, आयोजक कमिटीले हजुरहरूलाई केही कुराको जानकारी गराउँदै हुनुहुन्छ, त्यस पछाडि हामी अघिल्लो कथामा प्रवेश गर्नेछौँ।